हेलो साथीहरू, नमस्कार। आज म तपाईहरुलाई कम्प्युटर अपरेटर सम्बन्धी भ्याकेन्सीको बारेमा जानकारीका साथै फारमहरू त्यसमा कसरी भर्ने भन्ने बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुलाई थाहा भइसक्यो होला, प्रदेश स्तरीय कम्प्युटर अपरेटरमा भ्याकेन्सी खोलेको छ। यदि थाहा पाउनु भएको छैन भने लिङ्क मैले डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट भिजिट गरेर तपाईहरुले विज्ञापन हेर्न सक्नुहुनेछ। र कम्प्युटर अपरेटरको यो एउटा राम्रो भ्याकेन्सी हो। यदि तपाई क्यापेबल हुनुहुन्छ भने तपाईले अप्लाई गर्न सक्नुहुनेछ। त्यसको बारेमा के कसो चाहिन्छ म बताउने नै छु। भिडियो टपिकमा छिरौँ। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ आयोग जानकारी, सबैको हितकारी। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबभन्दा पहिले तपाईको कम्प्युटरमा आफ्नो ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि त्यहाँ गएर हान्नुहोस्, टाइप गर्नुहोस् www.pmep.gov.np। यो एड्रेस म डिस्क्रिप्सनमा पनि दिनेछु, म तपाईहरुलाई त्यहाँबाट तपाईहरुले भिजिट गरेर हेर्न सक्नुहुनेछ, अप्लाई गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ प्राइम मिनिस्टर इम्प्लोइ प्रोग्राम भन्ने, यसको लागि भ्याकेन्सी एनाउन्समेन्ट भन्ने छ। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुनेछ, यहाँ भ्याकेन्सीमा हेर्न सक्नुहुन्छ। यहाँ 2075 माघ 4 गतेबाट यो खुलेको छ। भनेपछि आज कति, माघ 7 गते, आज 3 दिन भएको छ र माघ 18 गतेसम्म मात्रै रहेको छ यसको म्याद। सो हेर्न सक्नुहुन्छ प्रदेश नम्बर 5 मा 130, 2 मा 136, यसै गरी यहाँ सबै क्षेत्रको सबै ठाउँको हेर्न सक्नुहुनेछ। र यसको लागि न्यूनतम योग्यताको बारेमा तल भनेको छ, तपाईहरुले विज्ञापनमा हेर्नुहोला। म अहिले सबै डिटेल रूपमा भन्दैन, किनकि आजको मेरो उद्देश्य नै तपाईहरुलाई विज्ञापनको बारेमा जानकारी गराउँ र यो फर्म कसरी भर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु आज तपाईहरुलाई। यो फर्म भर्नको लागि अनलाइन रहेको छ, एकदम सजिलो रहेको छ। सो दरखास्त फारम अनलाइन भर्नको लागि अनलाइन एप्लिकेसन भन्ने अप्सनमा जानुहोस् र क्लिक गर्नुहोस्। यहाँ अनलाइन एप्लिकेसनमा क्लिक गरिसकेपछि तपाई सामु यो लेआउट अथवा यो पपअप बक्स खुल्नेछ। यसमा तपाईले दरखास्त फारम भर्नुभन्दा पहिला आवश्यक पर्ने कुराहरूको बारेमा यसमा लेखिएको छ, जस्तै फोटो, पासपोर्ट साइजको फोटोहरूको साइजदेखि लिएर नागरिकताको अनि प्रमाणपत्रको र अनुभवको प्रमाणपत्रको साइजहरूको बारेमा यसले भनेको छ। र तपाईले क्लिक गरिसकेपछि त्यहाँ यस्तो खालको एउटा नोटिस हेर्न सक्नुहुनेछ। यो नोटिसको आधारमा तपाईले आफ्नो फारम भर्न सक्नुहुनेछ। जस्तै यहाँ आवश्यक कुराहरू भनेको छ, उम्मेदवारले हालसालै खिचेको दुवै कान देखिने पासपोर्ट साइजको फोटो डिजिटल प्रति एकवटा भनेको छ। यो चाहिँ बढीमा 50 केबी भनेको छ। यो लोकसेवा आयोगको क्राइटेरिया भन्दा पनि कम साइजको छ। सो साइजहरू के कसरी घटाउने भन्ने बारेमा तपाईहरु अन्यल हुनुहुन्छ, कन्फ्युज हुनुहुन्छ भने मेरो अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। लोकसेवा आयोगको लागि मैले तयार बनाएको, त्यसमा चाहिँ अलिकति साइज बढी क्राइटेरिया भनेको हुनाले त्यसमा म अलिक बढाएर बनाएको छु। र यसको लागि तपाईले फोटो क्रप गर्दाखेरि यो दिएको पिक्सल अनुसार यसको यो रिक्वायरमेन्ट अनुसार नै पिक्सल हाल्नुहोला र रेजोल्युसनमा कम राखिदिनु होला, 150 देखि 300 सम्म राखिदिनु होला। त्यसपछि सेभ गर्दाखेरि जसमा भनिएको छ पासपोर्ट साइजको फोटो 50 केबी, त्यो पनि 200 इन्टु 225 पिक्सलमा को फर्मेटमा र नागरिकताको अगाडि पछाडिको भाग एउटै पेजमा भएको, जुन 100 केबी साइज भएको र 400 इन्टु 550 पिक्सलसम्मको रेजोल्युसन भएको। र यसै गरी न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र जम्मा 150 केबीसम्मको भनेको छ, त्यो पनि मार्कसिट मात्रै हो, अरू पर्दैन। र यसै गरी न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो तहको योग्यता छ भने त्यसको पनि सेम 150 केबी नै हो A4 साइजमा। र कम्तीमा 2 वर्ष अनुभव गरेको कुनै संस्थाको तपाईसँग एक्सपिरियन्स लेटर छ भने त्यसको पनि 150 केबीभन्दा मुनिको नै, 150 केबीभन्दा कम साइजको नै खोजेको छ। र यदि दुई ठाउँको तपाईँको एक्सपिरियन्स लेटर छ भने एउटै पेजमा दुईवटालाई सानो सानो गरेर एट्याच गरिदिनु होला र 150 केबीको हुनुपर्नेछ यसमा भनिएको छ। यो त थियो आवश्यक पर्ने कुराहरू। फर्म अप्लाई गर्नुभन्दा अगाडि यी कुराहरू चाहिँ पहिला ब्याकअप गरेर राख्नुहोस्, जसलाई फर्म भर्न तपाईँलाई सजिलो हुन्छ। र यति गरिसकेपछि प्रोसिड भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँ स्क्रिनमा र प्रोसिड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ यो खुल्नेछ र अप्लाइङ फर भन्छ। यहाँ पोस्ट अफिसरमा 705 र नायब सुब्बामा 48 गरेर यति खुलेको छ। सो म नायब सुब्बा लेभलमा अप्लाई गर्न गइरहेको छु। सो मैले क्लिक गरेँ नायब सुब्बामा। अनि त्यसपछि प्रोभिन्स भन्छ, प्रदेश नम्बर कुन कुन क्षेत्रमा कुन प्रदेशमा अप्लाई गर्न चाहनुहुन्छ त्यो यहाँ क्लिक गर्न सक्नुहुन्छ। र मैले सुदूरपश्चिममा टिक लगाएँ। सुदूरपश्चिममा टिक लगाइसकेपछि पालो आयो प्रोफाइल पिक्चरको, पालो आयो फोटोको। सो पासपोर्ट साइजको फोटो एकदम सानो साइजको छ। सो अपलोड गरेँ मैले। र यहाँ आफ्नो पर्सनल इन्फर्मेसनहरू भर्नुहोस्, यो त मैले भनिरहनु पर्दैन। तपाईँको नामदेखि लिएर नाम, ठेगाना, नागरिकता नम्बर, उमेर त यसले आफै क्यालकुलेसन गर्छ होइन। अनि बाउको नाम, आमाको नाम, बाजेको नामदेखि लिएर अनि नागरिकता कहाँ बनेको हो अनि कुन डेटमा बनेको, यो सबै यो त भनिरहनु पर्दैन, यो तपाईँहरूले गरिहाल्नुहुन्छ। सो भरौँ। र आफ्नो एड्रेसहरू भरिसकेपछि यहाँ सिटिजनसिप अपलोड भन्छ, यहाँ नागरिकता अपलोड गर्नुहोस्। यहाँ चुज फाइल गरेर क्लिक गर्नुहोस् अनि ओपन गरिदिनुहोस्। अनि त्यसपछि आफ्नो जेन्डरहरू यहाँ मेल हुनुहुन्छ कि फिमेल हुनुहुन्छ कि अदर हुनुहुन्छ यहाँ चुज गर्नुहोस् र इमेल आइडी यहाँ राख्नुहोस्। अनि यसै गरी यहाँ मोबाइल नम्बर इन्ट्री हाल्नुहोस्। यसै गरी यति गरिसकेपछि अर्को स्टेप आउनेछ क्वालिफिकेसनको। एसएलसीको पर्दैन। यदि नायब सुब्बामा दिन चाहनुहुन्छ, नायब सुब्बा सरहमा दिन चाहनुहुन्छ र तपाईँको ब्याचलरको डकुमेन्ट छ भने ब्याचलरको डकुमेन्ट यहाँ अपलोड गर्न सक्नुहुन्छ। र यदि तपाईँ अफिसर लेभलको पोस्टमा अप्लाई गर्न गइराख्नु भएको छ भने तपाईँले प्लस टूको डकुमेन्ट अपलोड गर्नु पर्दैन, ध्यान दिनु होला। इन्टरमिडिएट प्लस टूको डिटेल यहाँ भर्नुहोस्। बोर्ड अथवा युनिभर्सिटीमा एचएससीपी लेख्नुहोस् र पास इयर कहिले हो त्यो भर्नुहोस् अनि आफ्नो पर्सेन्टेज यहाँ लेख्नुहोस्। र मार्कसिट अपलोड गर्नलाई यहाँ चुज फाइलमा जानुहोस्। चुज फाइलमा गइसकेपछि यहाँ मार्कसिट भन्ने हाम्रो ब्याकअप छ, सो यहाँ गएर क्लिक गर्नुहोस्, अपलोड गर्नुहोस्। र ब्याचलरको छ भने यहाँ अपलोड गर्न सक्नुहुन्छ। र यसै गरी आफ्नो एक्सपिरियन्स डिटेल्स यहाँ भर्नुहोस्। अनि यदि तपाईसँग अर्को ठाउँको, अर्को कम्पनीको, अर्को संस्थाको एक्सपिरियन्स लेटर छ भने त्यो यहाँ एड मोर एक्सपिरियन्स भन्नेमा क्लिक गर्नुहोस् र यहाँ भर्न सक्नुहुन्छ आफ्नो।
एक्सपिरियन्स सर्टिफिकेट अथवा सिभी मागेको छ। सो यहाँ तपाईहरुले राख्न सक्नुहुन्छ। मैले एक्सपिरियन्सको राख्छु। एक्सपिरियन्सको एउटै पेजमा बनाएको छु मैले दुई ठाउँको, मैले भने बमोजिम। सो यो भयो। अब यहाँ अन्तिम रहेको छ लगइन डिटेल। यो पछि तपाईहरुले लगइन गर्दाखेरि चाहिन्छ। यसबाट तपाईहरुले प्रवेश पत्रहरू अनि इक्जाम सेन्टरहरूको बारेमा तपाईहरुलाई जानकारी हुनेछ। सो यहाँ मेल आइडी हाल्नुहोस् अनि यहाँ आफ्नो पासवर्ड राख्नुहोस्। पासवर्ड राखिसकेपछि यहाँ I एग्रीमा क्लिक गर्नुहोस्। I एग्रीमा क्लिक गरेर सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि यसलाई यस गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ यहाँ कङ्ग्रेचुलेसन सुनिल बुढामगर भनेर आएको छ। अनि यहाँ के भनेको छ भने your application has been registered successfully, please confirm the mail that has been sent to your email, the mail may be on spam or junk folder भन्छ। फर्म अप्लाई गरेको सक्सेसफुल भनेको छ। सो यसले कन्फर्मेसनको लागि यो इमेल तपाईँको हो कि नै, आफ्नो हो कि नै भनेर कन्फर्मेसनको लागि मेल पठाएको छ मेरो जिमेल अकाउन्टमा। सो म चेक गर्न गइरहेको छु। सो यहाँ आएको छ, हेर्न सक्नुहुन्छ भेरिफाई इमेल एड्रेस भनेर। यसमा क्लिक गरौँ। युजर नेममा आफ्नो मेल एड्रेस दिनुहोस् र पासवर्डमा जुन अगाडि राख्नुभएको थियो त्यही राखिदिनु होला र लगइन गर्नुहोस्। हेर्नुहोस् आयो। सो एडिट गर्नलाई एडिट प्रोफाइलमा जानुहोस्। तपाईँले के के एडिट गर्नुपर्ने यहाँबाट गर्न सक्नुहुन्छ फेरि। र एडमिट कार्डको लागि एडमिट कार्डमा जानुहोस्। यसरी एडमिट कार्ड हेर्न सक्नुहुन्छ तपाईँले र यसलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ, यहाँबाट प्रिन्ट गर्न सक्नुहुन्छ। अनि यसै गरी र इक्जाम सेन्टरको लागि यहाँ तपाईँलाई नोटिस दिनेछ र लगआउट छ अर्को अप्सन। सो लगआउट गरौँ। सो गाइज, यो थियो आज तपाईँको लागि मैले स्पेसल लिएको भिडियो अनलाइन एप्लिकेसन, त्यो पनि PMEP को प्राइम मिनिस्टर इम्प्लोइ प्रोग्रामको। यहाँ कम्प्युटर अपरेटरमा खुलेको भ्याकेन्सी मैले तपाईँहरूलाई तल डिस्क्रिप्सनमा दिनेछु। र आजको भिडियो मेरो विचारमा तपाईँहरूलाई एकदम सहयोग मिल्यो होला म आशा गर्दछु। र यदि तपाईँहरूले यस भिडियो अहिलेसम्म हेरिराख्नु भएको छ र लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् च्यानललाई यस्तै नलेजेबल भिडियोको लागि। र यस्तै जानकारीमूलक भिडियोका साथ नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।